धेरै नै धेरै हुन्छ।
हाम्रो राइस कुकरको भाँडा त तातिएछ त हौ।
नि यो
अझै तपाईँ ब्याक जानु त, यहाँ राख्नु त अझै सजिलो हुन्छ। हो, त्यसरी।
जहिले पनि जे काम पनि गर्दाखेरि हामीले ट्रली यो हाम्रो ह्यान्डहरू लेफ्ट राइट चलिराखेको हुन्छ, आफूले जुन हात चलाएको हुन्छ त्यतापट्टि राख्ने, होइन भने यो म जस्तै अब मेरो यो हात चलेको छ, मैले यहाँ ल्याउनु पऱ्यो भने मैले यसरी गरेँ भने काम गर्दाखेरि पनि गलिन्छ र लाउन पनि सजिलो हुन्छ। हामीले अहिले के गर्नु आँटेको छौँ भने हामीले वेक्स गर्नु आँटेको छौँ, वेक्स गर्नु आँटेको छौँ। यो प्रायः जस्तो वेक्स गरेपछि मेनिक्योर पेडिक्योर गर्नुको लागि इजी हुन्छ, किनभने हाम्रो फलो गर्नुपर्छ भने कस्टमरले फुल बडी गर्ने हो कि न त हात खुट्टा मात्रै गर्ने हो कि कति गर्ने हो, लुगा कस्तो लगाएको छ, त्यो सबैभन्दा पहिला हामीले फर्स्ट अफ अल हामीले त्यो केयर गर्ने। त्यस पछाडि हामीले के के चाहिन्छ, यो वेक्सको हिटर चाहियो, त्यस पछाडि वेक्सको लिक्विड चाहियो, त्यस पछाडि हामीले यो डस्ट पाउडर र यो कटन, किनभने हामीले यो लगाएर उहाँलाई यतिरै लगाएर ड्याप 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 गरेर चलाएपछि यो सबै क्लिन गर्नुपर्छ, किनभने उहाँको काखी गनाउने ओर्ने पसिना आउने जे पनि हुनसक्छ, एलर्जी हुन्छ, त्यसले गर्दाखेरि यो यति चलाएपछि अर्को कस्टमरलाई चलाउनु भएन। र हामीले यो चाहिने कुरा पनि चाहियो। अनि लाइनको हिटर हामीले सँगसँगै लगाउनु पर्यो। र वेक्स पेपर, यो वेक्स पेपर हामीले किन काटेको, एकदम लामो हुन्छ, किन काटेको भने यो वेक्स पेपर हामीले गर्दाखेरि लामो भएर यो बिचको ग्यापिङ चाहिँ हाम्रो खेरो जान्छ। यो ग्यापिङ चाहिँ खेरो जाने हुनाले हामीले यहाँबाट मजाले तान्यो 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 तानिसकेर यसलाई टक्क फोल्ड गरेर फेरि यो पनि काम लाग्यो, यो खेरो गएन, त्यही भएर हाम्रो बिचको ग्यापिङ पनि खेरो गएन। अनि हामीले अर्को कुरा फेरि हामीले यो वेक्स लगाउँदाखेरि हामीले डिरेक्सन हेरेर सुई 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 एप्लाई गर्ने। एप्लाई गरिसके पछाडि यहाँदेखि यो वेक्स क्रिम चाहिँ कस्तो छ भने यहाँदेखि क्वान्टिटीको हुन्छ, धेरै एउटा कम्पनीको हुन्छ, तर यो चाहिँ सबैभन्दा राम्रो हो, राम्रो कम्पनीको ट्रुमीको हो। त्यसले गर्दा उहाँदेखि यहाँदेखि उहाँ यो डिरेक्सन, यसको जुन हाम्रो हेयरको डिरेक्सन हुन्छ, यो साइडमा गयो भने हामीले यसरी नै लाउने, अनि यो साइडमा आयो भने हामीले यसरी नै लाउने, अनि उहाँको यतापट्टि यो साइडमा इभन यतापट्टि आएर यसरी घुमेको छ भने यो साइडमा लाउने, किनभने हाम्रो यो वेक्स गर्दाखेरि एउटा डिरेक्सन हाम्रो राइट साइडमा हामीले क्रिम एप्लाई गरेन भने उहाँको रङ साइड भयो भने उहाँको फेरि पनि आउने चान्सेस हुन्छ भन्छ। तर अब कहाँसम्म आउँछ कि आउँदैन, आउन त यसै पनि आउँछै, क्लिन अप भएर आउँदैन। र तपाईँहरूले यो रेजर गर्दा एकदम बाक्लो भएर मजाले बाक्लो भएर ठसठस परेर आउँछ भने हामीले यो वेक्स गर्दाखेरि चाहिँ क्लिन अप गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने यो हाम्रो तपाईँहरूको यो जरैदेखि यो त्यसको रेहरू यो ऱ्यासेसहरू मजाले आउने भएको हुनाले चाहिँ त्यसको त्यो जराबाट आउने भएर फेरि नेक्स्ट टाइम आउँदाखेरि पातलो आउँछ। मान्छेले चाहिँ के गर्छ भने वेक्स गऱ्यो भने धेरै ठसठस आउँछ भनेर गर्नु मान्दैन नि, तर त्यो रङ त्यो हामीले त्यसरी गऱ्यो भने त्यस्तो हुन्छ। र हामीले यो गर्दाखेरि जस्तै यतिले यो यति लिक्विडले हामीले मिनिमम गर्दाखेरि यति लिक्विडले दुईजनालाई पुग्छ। यो एकदमै पातलो लेयरमा लाउँदाखेरि पनि आउँछ, बाक्लो लेयरमा पनि लाउँदा पनि आउँछ। र कस्टमरलाई हामीले गर्दाखेरि हामीले के चाहिँ याद गर्नुपर्छ भने यो जुन स्पाचुला छ, यो स्पाचुला हामीले चलाउने स्पाचुला जहिले पनि नै हो, यो स्टिल हो, यसले गर्दा यो तातिएर फेरि पनि यो एकदम तातो, कतिको तातो छ भन्ने कुरा यो हातले पनि थाहा पाउँदैन स्टिल। र अर्को कुरा हामीले कस्टमरलाई लगाइदिँदाखेरि यति यो ग्यापिङको भाग तातो आयो भने पिल्सिने चान्सेस हुन्छ, त्यही भएर हामीले चलाएर यहाँ राख्नुपर्छ। अनि योहरू चलाएर हामीले एक्स्ट्रा एउटा डस्टबिन एउटा प्लास्टिक ल्याएर हामीले चलाएर टक्क फेरि त्यसमा राख्ने। यो एकदमै प्रोफेसनल तरिकाले यसरी गर्ने। सबै सबै अलग अलग भएपछि उहाँको मेनिक्योर पेडिक्योर गर्नुको लागि हामीले प्रिपेयर त गर्दै नै छौँ होइन, तरै पनि हामीले वेक्स गरिसकेपछि के गर्नुपर्छ भने हामीले उहाँको चाहिँ एकदमै यो बर्बर बर्बर कसैको स्किन सेन्सिटिभ भएको चाहिँ हामीले गरिसके पछाडि उहाँको एकदम त्यसको त्यो ऱ्यासेस आएर पुरै फुल्लिने भएको हुनाले हामीले फेरि उहाँलाई मजाले क्लिन अप गरे यो गरिसके पछाडि पनि हामीले क्लिन्जिङ लगाएर नत्र भए मसाज क्रिम लगाएर भए पनि हामीले मजाले मसाज गरेर छोडिदिने, त्यसरी गर्ने। ल म एकचोटि एप्लाई गरेर देखाइदिन्छु। उहाँको चाहिँ यो भागको चाहिँ यता आएको।